नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतसँग प्रहरीले सोधपुछ थालेको छ। भोटाहिटी स्थित साइबर ब्युरोमा बोलाएर बस्नेतसँग सोधपुछ थालिएको ब्युरोका एसपी दीपक राज अवस्थीले बताएका छन्। विद्युतीय कारोबार ऐन अन्तर्गत शोभा पाठकले दर्ता गरेका जाहेरीबारे बयान दिन बुधबार बस्नेत ब्युरोमा उपस्थित भएका हुन्। उनीसँग बयान कागज गर्न सोधपुछ भइरहेको छ। बस्नेत विरुद्धको जाहेरी यसअघि ब्युरोकै आग्रहमा सरकारी वकिल कार्यालयले तामेलीमा राखेको थियो। जेनजी प्रदर्शनपछि बस्नेतले पीडितलाई संकेत गरेर महिला केन्द्रित अपशब्द लेखेको र महेश बस्नेत फ्यान क्लबमा पनि पीडितबारे अनर्गल कुराहरू लेखिएको भन्दै सरकारी वकिल कार्यालयले असोज 5 मा ब्युरोलाई निर्देशन दिएको थियो। सो निर्देशनपछि प्रहरीले पक्राउ अनुमति मागेपछि मंगलबार काठमाडौँ जिल्ला अदालतले थप प्रमाण बुझेर ल्याउन भनेको थियो। बस्नेतले फेसबुकमा पीडितलाई लक्षित गरेर लेखेको शब्द र फ्यान क्लबमा लेखिएको विषयबारे अनुसन्धान अधिकृतहरूले सोधपुछ गरिरहेका थिए। बस्नेत विरुद्धको बलात्कार र भ्रूण हत्या मुद्दा नचलाउने सरकारको निर्णयबारे चाहिँ उच्च अदालत पाटनमा परेको रिट विचाराधीन अवस्थामा छ।